हरेक वर्षको मंसिर शुक्ल पूर्णिमाको दिन नेवार समुदायले योमरी पूर्णिमा मनाउँदै गर्दा किरात समुदायले भने उधौली पर्व मनाउने गर्दछन्। पनौतीमा एउटा अति नै दयालु जोडी बस्ने गर्दथ्यो। उनीहरू पुर्ख्यौली नै धनी थिए। धेरै खेतीपाती थियो। पुग्ने धान चामल उत्पादन हुन्थ्यो। गाउँघरमा गरिब अनि मिठो खान नपाउने धेरै मानिसहरू देखेर उनीहरूको मन रुने गर्दथ्यो। एक वर्ष मंसिरको समय थियो। ती दयालु दम्पतिको खेतीमा अघिल्लो वर्षभन्दा अझ धेरै धानको उब्जाउ भयो। भकारी भरी धान हेर्दै ती दयालु दम्पतिले भने, यस्तो राम्रो उत्पादन भएको खुसियाली त मनाउनै पर्छ कि यहाँका सबै गरिबहरूलाई मिठो मसिनो खुवाइदिने हो। श्रीमानको कुरा सुनेर श्रीमतीले पनि अति नै खुसी हुँदै भनिन्, हो, रोटी खुवाउनु न हुन्न। श्रीमानले भने, एकदम राम्रो कुरा, मिठो मिठो रोटी खुवाउनु पर्छ है। त्यसपछि उनीहरूले चामलको पिठो पिँधे अनि रोटी बनाउनु अघि श्रीमानले सोधे, रोटी त बन्ने भयो, अब यसलाई मिठो चाहिँ कसरी बनाउने? श्रीमतीले भनिन्, भोजन भन्दा भोक मिठो होइन र? भोकाएका गरिबहरूलाई जस्तो रोटी दिए पनि मिठै हुन्छ। तर श्रीमानलाई भने चित्त बुझेन। त्यसैले उनले सोधे, होइन, मिठै बनाउनुपर्छ। श्रीमतीले जिस्क्याउँदै भनिन्, मिठो बनाउन त चाकु हालेर बनाउनुपर्छ नि। श्रीमतीले जिस्किएर भनेको कुरा श्रीमानले चाहिँ साँच्चीकै भनेको सोचेर, ओहो, एकदम राम्रो कुरा भन्यो, अब चाकु हालेर मिठो रोटी बनाउनुपर्छ भन्न थाले। तर श्रीमतीले दिक्क मान्दै भनिन्, कहाँ हुन्छ, मैले त त्यत्तिकै जिस्केर पो भनेको त, पिठोमा चाकु मिसाएर पकाउन मिल्दैन क्या, डट्छ। तर श्रीमान भने चाकु हालेकै रोटी बनाउने भनेर जिद्दी पो गर्न थाले। त्यसपछि ती दुईजना बुढाबुढी बसेर रोटीलाई कसरी मिठो बनाउने ठिक होला भनेर छलफल गर्न थाले र अन्त्यमा दुवैले मिलेर एउटा गजबको आइडिया निकाले। पकाउँदा डढ्दैन पनि खाँदा मिठो हुने चाकु हालेको चामलको पिठोको रोटी। रोटी मिठो बनाउन शङ्ख जस्तो आकारको रोटी बनाएर त्यसभित्र चाकुलाई तिलको पिठोमा मिसाएर हालेर मरी अर्थात् रोटी तयार हुने भयो। यो रोटीलाई उनीहरूले सबैलाई बाँड्न थाले। जो जसले रोटी खाए सबै मक्खै परे। सबैले आहा कति मिठो, आहा कति मिठो, आहा कति मिठो भन्न थाले। अनि कसै कसैलाई चाहिँ त्यसको नाम पनि जान्न मन लागेर सोधे, यस्तो मिठो रोटीको नाम के हो हँ? ती दयालु दम्पतिले त्यसको नाम नै राखेका थिएनन्। उनीहरूले त रोटी बनाएका थिए। नेवारीमा रोटीलाई मरी भन्ने हुनाले उनीहरूले यसको नाम मरी हो भनेर भने। कतिले आहा यो मरी त मलाई अति नै मन पर्यो भनेर भने। धेरैलाई मन परेको हुनाले यो सबैलाई मन पर्ने रोटी पो रहेछ भन्ने कुरा भयो। सबैले यसलाई सबैलाई मन पर्ने रोटी, सबैलाई मन पर्ने रोटी भनेर भन्न थाले। नेवारीमा मन पर्ने भनेर भन्नुपर्दा या भनिन्छ रे। त्यसैले मन पर्ने रोटीलाई यामरी यामरी भन्न थालियो र आजकल त्यही रोटीलाई योमरी, योमरी, यामरी आदि विभिन्न नामले चिनिन्छ। पनौतीका ती जोडीले सबैलाई मन पर्ने रोटी बाँड्छन् भन्ने कुरा एक कान दुई कान मैदान हुँदै फैलिन थाल्यो। सबैले त्यसबारेमा थाहा पाए। जब यो कुरा संसारका सबैभन्दा धनी धनकै देवता कुबेरको कानमा पुग्यो, त्यसपछि उनलाई पनि त्यो रोटी खान मन लाग्यो। तर दम्पतिले गरिब दुखीहरूलाई मात्रै रोटी बाँड्थे। यो कुरा कुबेरलाई पनि थाहा भयो। अब रोटी माग्न जाउँ भने उनी गरिब पनि थिएनन्, दुखी पनि थिएनन्। के गरौँ के गरौँ भन्न सोच्दै गर्दा उनले सोचे, म त धनको देवता, मसँग पैसाको कुनै खाँचो छैन, त्यो रोटी माग्नुभन्दा त बरु रोटी म किनेरै खान्छु। त्यसपछि कुबेरले अलिकति धन सम्पत्ति बोकेर ती दयालु दम्पतिको घरमा ढोका ढकढकाउन पुगे र भने, हे दयालु दम्पति, मैले तिमीहरूले बाँड्ने गरेको योमरीको बारेमा धेरै सुनेर म यहाँ आएको हुँ। मलाई एउटा योमरी देऊ र त्यसको भाउ भन, म किनेर खान्छु। यो अहिलेको कुरा थिएन, धेरै धेरै वर्ष अघिको कुरा। अहिले जस्तो रेस्टुरेन्ट होटलको जमाना पनि थिएन त्यसबेला। त्यसैले मानिसहरूले खानेकुरा किनेर खाने भन्ने कुरा त्यो बेलामा मानिसहरूले थाहा पनि पाएका थिएनन्। त्यसैले ती दम्पतिलाई के भन्छ यो भने जस्तो अचम्म लाग्यो। त्यसैले ती दम्पतिले भनेछन्, यो रोटी त गरिबहरूको लागि भनेर बनाएको, धन सम्पत्ति भएकालाई दिनु होइन, अनि हामीसँग पर्याप्त सम्पत्ति पनि छ, यो रोटी हामीले बेच्दैनौँ। ती दम्पतिको यस्तो कुराले कुबेरलाई पर्नु फसाद पर्यो, किनकि उनलाई योमरी खान मन लागिसकेको थियो। किनेर खान्छु भन्दा पनि नपाएपछि कुबेरलाई कस्तो भयो होला अनुमान गर्न सक्नुहुन्छ? हो, कुबेर छटपटाए। रोटी मिठो छ भन्ने सुनेका छन्, तर खान पाएको होइन। त्यसैले कुबेरले भने, त्यसो भए यसो गर न त, मलाई यो रोटी कसरी बनाउने हो बनाउने तरिका सिकाइदेऊ, म आफै बनाएर खान्छु।
सिकाउन त ती दम्पति अति नै खुसी भएर सिकाउने भए। त्यसैले ती दम्पतिले भने, योमरी बनाउन त्यस्तो गाह्रो छैन। सबैभन्दा पहिले चामललाई मसिनो गरेर पिठो बनाउनुपर्छ अनि त्यसको लागि लस्तार चामल भएमा अझ उत्तम हुन्छ। हामीले तौली चामल अथवा ताइचुन चामललाई मिहिन पारेर पिस्छौं अनि त्यसमा अलिकति घिउ हाल्छौं अनि भुक्लुक भुक्लुक उम्लेको तातो पानी त्यसमा खनाएर मुछ्छौं। यसरी तातो पानी मिसाउँदै मज्जाले मस्केर मुछ्ने गर्छौं। पिठो मुछेर सँगैपछि सफा मलमलको कपडाले छोपेर राख्नुपर्छ। त्यसपछि त्यसभित्र हाल्ने मिठाईको लेदो बनाउन चाकुको लेदोमा अलिकति तिलको पिठो पनि मिसाएर त्यसलाई बाक्लो बनाउँछौं। त्यसपछि पिठोको डल्लो लिन्छौं र त्यसमा मिठाई हाल्नको लागि मन्दिरको गजुर जस्तै आकार बनाएर बीचमा कचौरो जस्तो खाल्डो बनाउन थाल्छौं। चोर औंलाले घुमाई घुमाइकन पिठोको डल्लोमा खाल्डो बनाइन्छ। त्यस कचौरा जस्तो खाल्डोमा चाकुको लेदो हालेर माथिबाट त्यही पिठोले मुख बन्द गरिदिन्छौं। यसरी बनेको शङ्ख जस्तै आकारको, बिमिरोको आकारको भने पनि हुन्छ। यो रोटीलाई आगोमा पकाउने होइन, बाफमा पकायो भने अनि योमरी तयार हुन्छ। ती दयालु दम्पतिले योमरी बनाउने सम्पूर्ण तरिका विस्तृत रूपमै सिकाएर पठाएका थिए। यो कुरा सुन्दा कुबेरलाई योमरी बनाउन त्यति गाह्रो रहेनछ भन्ने लाग्यो र उनी खुबमै उत्साहित भएर आफ्नो घर फर्के। कुबेरले चामलको पिठो, चाकु अनि तिलको पिठो मगाएर योमरी बनाउन भनेर बसे। तर दुःखको कुरा सुने जस्तो सजिलो के हुन्थ्यो। कुबेरले जति बनाउन खोजे पनि घरि यो बिग्रन्छ, घरि ऊ बिग्रन्छ। योमरी भने बन्दै बनेन। जति गरे पनि योमरी तयार नभएपछि कुबेरलाई अति नै चिन्ता लाग्यो। अब योमरी कसरी छाने? उनले अनेक उपायहरू सोच्न थाले। एक दिन कुबेरले एउटा गरिबको भेष धारण गरेर ती दयालु दम्पतिको घरमा पुगे। उनीहरूले पनि गरिबलाई खुवाउन पाएकोमा खुसी हुँदै गरिब भेष गरेका कुबेरलाई योमरी दिए। कुबेरलाई योमरी खुबै मन पर्यो, तर खाइसकेपछि कुबेरलाई थपथप लाग्यो। त्यसरी झुक्याएर खाँदा पेट पो दुख्ने हो कि पाप पो लाग्ने हो कि, कुबेरलाई अति नै चिन्ता पर्यो। त्यसैले उनले खुसुक्क त्यस घरको गुन्द्री मुनि एउटा असर्फी घुसारेर हिँडे। यति भएपछि त आफूले किनेर खाए जस्तो पनि हुने भयो भन्ने उनलाई लाग्यो। पाप पनि लाग्दैन होला भन्ने उनले सोचे। भोलिपल्ट सरसफाई गर्दा त्यहाँ असर्फी फेला पर्यो। श्रीमती त असर्फी पाएर अति नै खुसी भइन्, तर श्रीमानलाई भने अचम्म लाग्यो। त्यसरी असर्फी कसरी आयो होला भन्ने विषयले उनलाई चिन्तित बनायो। त्यसपछि अर्को दिन पनि त्यसै गरी अर्को असर्फी भेटिएपछि भने उनले यस बारेमा चियो चर्चा नै गर्ने निर्णय गरे। एक दिन कुबेर सधैँ जस्तो एक गरिबको भेष धारण गरेर योमरी खान आए। उनले मज्जाले खुसी भएर योमरी खाए अनि खुसुक्क असर्फी गुन्द्रीको मुनि छिराउन लाग्दा ती श्रीमानले देखिहाले र उनलाई पक्राउ गरेर सोधखोज गर्न थाले। त्यसपछि पो बल्ल खुलासा भयो। बारम्बार गरिबको भेष धारण गरेर तिनको घरमा योमरी खान आउने त खासमा कुबेर पो रहेछन् भन्ने। पनौतीका ती व्यक्तिले कुबेरलाई समातेपछि सबैलाई यस्तो बदमासी गर्न नहुने कुरा सिकाउने विचार गरे। त्यसैले उनले कुबेरलाई बाँधेर आफ्नो आँगनको छेउमा भएको रुखमा बाँधे र सबै गाउँलेहरूलाई बोलाउन पठाए। अर्कोतिर कुबेरले बिन्ती भाव गर्दै भने, मलाई छोडिदेऊ, अब म कहिले यस्तो बदमासी गर्दिन भनेर भन्दै थिए। तर कुबेरको कुरा कसैले सुनेन। गाउँलेहरू रमिता हेर्न आइपुगे अनि ती व्यक्तिले भने, ल हेर, संसारको सबैभन्दा धनी व्यक्ति कुबेर पनि भेष बदलेर गरिबहरूलाई बाँड्न भनेर राखेको योमरी खान आइपुगेछन्। यस्तो बदमासी गर्नेको यस्तै हालत हुन्छ भनेर देखाउन मैले सबैलाई बोलाएको हुँ। अनि कुबेरले हात जोडेर बिन्ती गरे, मलाई योमरी एकदमै मिठो लागेर खान आएको हुँ। त्यसभन्दा अघि मैले आफैले पनि बनाउन खोजेको थिएँ, तर बनाउनै जानिन। त्यसैले अरू केही उपाय नलागेपछि भेष बदलेर खान आउन बाध्य भएको हुँ। त्यसपछि कुबेरले भने, मेरो कुनै गलत उद्देश्य थिएन, मैले कुनै गल्ती काम गरेको पनि होइन। बदमासी गर्नसम्म गर्ने, तर गलत उद्देश्य थिएन भनेर पनि कसैले पत्याउँछ? त्यस घरका घरबेटीले खिसी गर्दै भने। कुबेरले पनि, त्यसो होइन, मेरो गलत उद्देश्य भएको भए सधैँ गुन्द्री मुनि असर्फी राखेर किन छोड्थे? कुबेरको यो कुराले ती व्यक्तिलाई अलिकति दया आयो र उनले कुबेरलाई भने, अहिलेलाई भयो, अब गाउँलेले पनि देखे, अबदेखि यसरी बदमासी कहिल्यै पनि नगर्नु नि है। कुबेरले हुन्छ भनेर भने। त्यसपछि कुबेरलाई उनले खोलिदिए। खुसी भएर कुबेर आफ्नो कुबेर लोकतर्फ गए भने गाउँलेहरू पनि आआफ्नो घर गए। त्यसपछि चाहिँ अचम्म भयो, सबै मानिसहरूले योमरी बनाउन पो सुरु गरेछन् अनि गाउँलेहरूले गरिबहरूलाई पनि बाँड्न थालेछन्। योमरी माग्न आउने सबैलाई योमरी खुवाउन थालेछन् अनि कतै कतै चाहिँ गुन्द्री मुनि असर्फी पनि भेटियो भन्ने हल्ला कहिलेकाहीँ चल्छ पनि रे, तर साँच्चीकै हो कि होइन भन्ने कुरा चाहिँ थाहा रहेनछ। यसरी योमरी खाने चलन र योमरी बाँड्ने चलन सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। त्यही बेलादेखि नै योमरी पूर्णिमामा योमरी खाने प्रचलन चलेको हो रे।
अनि यो योमरी बनाउने प्रक्रिया त्यति सजिलो काम भने होइन। कुबेरले बनाउन नसके जस्तै जो पायो त्यहीले योमरी बनाउन जान्दा पनि जान्दैनन्। यसलाई मुछ्नको लागि तातो पानीले मिलाएर मुछ्नुपर्छ र मुछिएको पिठोलाई आकार दिनुपर्छ। पिठोलाई आकार दिँदा योमरीको रूप बन्ने हो अनि सिप नभएको मानिसले योमरी बनाउन पनि सक्दैनन्। अनि योमरीका विभिन्न आकारहरू हुने गर्दछन् भने शङ्ख आकार सबैभन्दा प्रचलित आकार हो। योमरी बनाउनको लागि जुन आकारको योमरी तयार गर्नु छ उत्रै खालको पिठोको डल्लो हातमा लिनुपर्छ अनि पिठोको डल्लोलाई चोर औंलाले छेड्दै जानुपर्दछ। औंलालाई शुद्ध खाने तेलले रसाएर पिठो छेड्ने गर्नुपर्दछ। औंला घुमाउँदै जाँदा पिठोको डल्लो पातलिँदै जाने गर्दछ। पातलो डल्लो झण्डै शङ्ख आकारमा परिणत भएपछि बीचमा खाल्डो पर्दछ। बीचमा वाइन ग्लासको जस्तै खोक्रो ठाउँ बनेपछि त्यस रित्तो ठाउँमा तिलको पिठो र लेदो चाकुको मिश्रण हाल्नुपर्दछ। यस्तो आकारको योमरीलाई बायुर योमरी भनेर भनिन्छ। त्यस्तै यो शङ्ख आकारको योमरी जस्तै अर्को त्रिकोणात्मक योमरी पनि हुन्छ, जसलाई मायो भनिन्छ। यो बनाउने तरिका र प्रविधि भने उस्तै हुन्छ, तर यसभित्र तिल चाकुको मिश्रण हाल्नुको सट्टा पिन्धेको मासको बाक्लो लेदो हालेर डल्लो भरिन्छ। मासको सट्टा मुगीको पनि प्रयोग गर्ने गरिन्छ। मुगी फल सबैको लागि उपयुक्त पनि हुने बताइन्छ। त्यसैले कुनै पनि शारीरिक अवस्थाको मानिसहरूलाई यो योमरी सुपाच्य हुन्छ। अन्न भात खान नहुने अवस्थामा पनि सिङ्गो मुगी बेसकन पकाएर मुगी सुप पिउने गरिन्छ। त्यसैले यो त्रिकोणात्मक योमरी सबैजना मानिसको लागि उपयोगी हुने विश्वास गरिन्छ। यो थियो योमरी र योमरीको प्रचलन कसरी सुरु भयो भन्ने बारेमा कथा। त्यस्तै अर्को रमाइलो कथाको साथसाथै योमरीको बारेमा थप जानकारी बाँड्दैछु। सुरु गरौँ योमरीको दोस्रो कथा। यो कुरा हो पाञ्चाल देशको, जहाँ एक महाजनको परिवार व्यापार गरेर बस्ने गर्दथ्यो। सुचन्द्र नाम गरेका ती व्यापारीकी पत्नी अति नै दयालु थिइन्। बालबच्चालाई अति नै माया गर्ने, छरछिमेकीलाई सरसहयोग गर्ने, दुःखमा परेकालाई सक्दो सहयोग गर्ने उनको बानी थियो। उनले कसैको पनि कुभलो नचिताउने हुनाले अरू धेरैले पनि उनलाई माया गर्थे, सहयोग पनि गर्दथे। एक दिनको कुरा हो, सुचन्द्रको घरमा एउटा अति नै दुब्लो पातलो, भोकको र च्यातिएका लुगा लगाएको माग्ने भिक्षा माग्न भनेर आइपुगेछ। त्यस गरिब देखेर सुचन्द्रकी पत्नीलाई अति नै दया लागेर आएछ। त्यसैले त्यस भिखारीलाई उनले घरमा पाकेका सबै खानेकुरा बडो प्रेमपूर्वक खान दिएछन्। खासमा ती त गरिब भिखारी नभएर धन र समृद्धिका देवता कुबेर पो रहेछन्। कुबेरले सुचन्द्रकी पत्नीको परीक्षा लिन पो आएका रहेछन्। सुचन्द्रको घरमा खाना खाएर तृप्त भएपछि कुबेरले आफ्नो वास्तविक स्वरूप देखाएर सुचन्द्रकी पत्नीलाई धन्यवाद दिए। अनि कुबेरले आफ्नो पूजा गर्नको लागि मिठो खानेकुरा अर्पण गर्दा उनको सधैँ कृपा हुनेछ भन्ने कुरा पनि बताएका थिए। त्यसपछि सुचन्द्रकी पत्नीले समृद्धिको प्रतीक कलशको आकारको मिठो खानेकुरा कुबेरलाई अर्पण गर्न भनेर बनाउन थालिन् रे। त्यही कलश आकारको रोटी, जसलाई तिल, चाकु अथवा खुवा हालेर मिठो बनाउने गरिएको हो, त्यही रोटीलाई नै योमरी रोटी भनेर भन्न थालिएको हो। त्यही कलश आकारको योमरी रोटीको साथमा कुबेरलाई मनपर्ने बिमिरो लगायतका खानेकुराहरू अर्पण गरेर घरको भकारीमा राख्ने प्रचलन त्यही बेलादेखि सुरु भएको हो भन्ने किंवदन्ती छ। यसरी धान्य पूर्णिमाको दिनमा कुबेरको पूजा गरेपछि सुचन्द्रको घरको भकारी वर्षभरि नै भरि नै रह्यो। कहिल्यै पनि खानेकुराको कुनै कमी भएन। त्यस्तै सुचन्द्रको व्यापार व्यवसाय अझ मौलायो र घरमा धन सम्पत्तिको कहिल्यै कमी भएन भन्ने किंवदन्ती छ। त्यही बेलादेखि नै यो योमरी पूर्णिमाको दिन कुबेर र अन्नपूर्णा अनि लक्ष्मी आदि देवी देवताहरूको पूजा गरेर अन्न, धन र योमरी दान गर्ने प्रचलन सुरु भएको हो भन्ने विश्वास गरिन्छ।
योमरीको आकार मन्दिरको गजुर जस्तो बनाउनुको पनि निकै नै चाखलाग्दो अर्थ रहेछ। जसरी मन्दिरलाई बनाउँदा अन्त्यमा गजुर राखिन्छ, गजुर राखेपछि मन्दिर निर्माण सकिएको भन्ने मानिन्छ। त्यसैगरी योमरीलाई पनि पूर्णता जनाउन प्रयोग गर्ने गरिन्छ। खेतीपाती सकिएर धान थन्क्याउनुहोस् वा जन्मदिन मनाउनुहोस् अथवा घर वा मन्दिरहरूको निर्माण गरिसकेपछिको अवसरमा पनि योमरीको प्रयोग हुन्छ। अनि योमरीको आकारको बारेमा अर्को चाखलाग्दो कुरा पनि रहेछ।
योमरी बनाउँदा त्यसको पुच्छर जति सक्दो लामो बनाउने प्रयास गरिन्छ, किनकि यो पुच्छर जति लामो भयो पुसको जाडो त्यति नै कम हुन्छ भन्ने जनविश्वास रहेको छ। यी किंवदन्ती र विश्वासका कुरा भए। अब योमरी पूर्णिमा देउसीको जस्तो रमाइलोको प्रसंग पनि चर्चा गरौं। योमरी चुच्छु त्यसभित्र कालो, दिने तरुनी नदिने चाहिँ बुढी बुढी। यसरी गाउँदै केटाकेटीहरू युवा युवतीहरू चुच्चो योमरीभित्र कालो तिल छ भन्दै कराउँदै हिँड्ने गर्दछन्। अनि त्यसरी माग्दा योमरी दिएमा तिमी तरुनी हुन्छौ भन्ने आशीर्वाद दिन्छन् भने नदिएमा कुप्री चौरी बुढी हुन्छौ भनेर भन्ने प्रचलन रहेको छ। त्यस्तै योमरी पुन्हीको पूजाको बारेमा छोटो चर्चा गरौं। योमरी पुन्ही हेमन्त ऋतुको बेलामा नेपाल सम्बतको दोस्रो महिना थिङ्लाको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार जातिहरूले मनाउने गर्दछन्। योमरी पुन्हीको दिन परिवारका सदस्यहरू बोलाएर खानपिन गर्ने पनि प्रचलन रहेको छ। अनि त्यस दिन अन्न राखिएको भकारी एवं भण्डारमा योमरी लगायत लक्ष्मी, गणेश, कुबेर, नाङ्लो, सुकुन्दा, कछुवा आदि मूर्तिहरू सहित चेप्टो सानो सानो पाताकारको योमरी बनाई पूजा गरी चढाउने गरिन्छ। योमरीलाई घरका सबै भकारीहरू र घैँटाहरूमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने जनविश्वास रहेको छ। यसरी चढाउने योमरी एकै आकारको नभएर विभिन्न आकारहरूका देवी देवताका साथसाथै मंगल आकृतिका पनि बनाउने प्रचलन रहेको छ। त्यस्तै योमरी पुन्हीको दिन घरमा पूजा गर्नुको साथसाथै मठ मन्दिरहरूमा पनि मेला लाग्ने गर्दछन्, जस्तो कि बनेपाको धनेश्वर मन्दिरमा। त्यस्तै बौद्ध मार्गीहरूले स्वयम्भू, बौद्ध लगायतका चैत्य र विहारहरूमा पनि दर्शन गर्न जाने प्रचलन रहेको छ। ललितपुरको ठेचोमा 4 दिन चल्ने नवदुर्गा देवगण जात्रा पनि यही दिन सुरु हुने गर्दछ। यसरी नेपाली संस्कृतिसित गाँसिएको नेपालको आफ्नै रोटी हो योमरी। चामलको पिठो, तिल र चाकु अथवा ख्वा हालेर बनाइएको योमरी शङ्खा आकारको बनाइएको हुन्छ। हुन त कतिपयले यसलाई बौद्ध स्तूपाको आकार पनि भन्दछन् भने कतिले यो रोटीलाई कलश आकारको पनि भन्दछन्। अनि स्वादिष्ट त भयो भयो, योमरी धार्मिक र सांस्कृतिक महत्त्वको पनि रोटी हो। त्यसैले योमरीका महत्त्वहरू 5 बुँदामा भन्नुपर्दा नम्बर 1, नेवार संस्कृतिमा योमरी खाने र खुवाउने प्रचलनले धन सम्पत्ति वृद्धि हुने विश्वास गरिन्छ। योमरी पुन्हीको दिन देवी देवताहरूको पूजा गरी योमरी दान गरेमा वर्षभरि खानेकुराको कुनै कमी हुँदैन, धन सम्पत्ति जम्मा हुन्छ भन्ने विश्वास गर्ने गरिन्छ। नम्बर 2, योमरी पुन्हीको दिन विवाह भइसकेका चेलीबेटीहरूलाई पनि बोलाएर योमरी खुवाउने प्रचलन रहेको छ। योमरी बनाउनको लागि घरमा भित्राइएको नयाँ धानको चामलको पिठोबाट बनाउने प्रचलन रहेको छ। नम्बर 3, बच्चाहरूको जन्मदिन मनाउँदा 12 वर्षसम्म योमरीको माला बनाई पूजा गर्नुपर्ने र माला लगाइदिने प्रचलन रहेको छ। 2 वर्षसम्मको बच्चाको जन्मदिनमा बच्चालाई 2वटा योमरीको माला लगाइन्छ, 4 वर्षकोमा 4वटा, अनि त्यस्तै गरेर 8, 10, 12वटासम्मको योमरीको माला लगाइदिने प्रचलन रहेको छ। नम्बर 4, छोरी चेली गर्भवती भएको बेलामा कुनै कुनै समुदायहरूमा चेलीको माइतीबाट 108वटा योमरी लगेर छोरीलाई दही चिउरा खुवाउने पनि प्रचलन रहेको छ। नम्बर 5, नयाँ घर बनाउँदा अथवा नयाँ मन्दिर बनाउँदा अथवा कुनै मन्दिरमा नयाँ पाटा चढाउँदा पनि पूजाआजा गरेर घर वा मन्दिरको धुरीबाट योमरी खर्साल्ने पनि प्रचलन रहेको छ। त्यस्तै योमरी पुन्हीको दिनसम्म दिन छोटा छोटा हुँदै गएकोमा योमरी पुन्हीको दिनदेखि दिन लामो हुने हुनाले योमरीको चुच्चो अनुसार दिन लामो हुँदै जान्छ भन्ने जनविश्वास रहेको छ। त्यस्तै योमरीलाई नेपाली परिकार भनिएको भए पनि यस्तै खालका परिकारहरू तिब्बत र भारत दुवैतिर विभिन्न आकार प्रकारमा प्राप्त गर्न सकिन्छ। तीमध्ये भारतमा प्रचलित मोदक मिठाई योमरी जस्तै हुने गर्दछ। मोदक चामलकै पिठोले बन्छ भने योमरी जस्तै यसभित्र पनि चाकु हाल्ने गरिन्छ। नेपालमा चाकु र तिर अथवा ख्वा हाल्ने गरिएको भए पनि मोदकमा भने नरिवल हाल्ने प्रचलन रहेको छ। ऐतिहासिक रूपमा हेर्दा मोदक भारतको एकदमै पुरानो मिठाई मानिन्छ, जुन गणेश चतुर्थीमा गणेशलाई चढाउने गरिन्छ। यसलाई गणेशको सबैभन्दा मनपर्ने मिठाई पनि भनेर विश्वास गर्दछन् मानिसहरू। तर योमरीको आकार भने अन्यत्र पाइने भन्दा नितान्त फरक आकारको हुन्छ। अब योमरी बनाउने तरिका छोटकरीमा। योमरी बनाउनको लागि चामलको पिठोमा तातो पानी हालेर मुछेर डल्लो बनाउने गरिन्छ। पिठोको डल्लोलाई छेउचुच्चो हुने गरी औंलाको सहायताले खाल्डो पार्ने गरिन्छ। घुमाउँदै घुमाउँदै खाल्डो पारेर अण्डाकारको स्वरूपमा आइसकेपछि पिठोभित्र विशेष प्रकारले तयार गरिएको चाकु र तिलको मिश्रण राख्ने गरिन्छ।
चाकु र तिल बाहेक पनि योमरीमा मास, ख्वा आदि अन्य खाद्य पदार्थहरू राखेर पनि बनाउन सकिन्छ। यसरी बनाएको योमरी बाफमा मात्रै पकाउने गरिन्छ। चामलको पिठोबाट बनाई बाफले मात्रै पकाउने भएको हुनाले योमरी स्वादिलो हुनुको साथसाथै स्वास्थ्यको हिसाबले पनि निकै नै स्वास्थ्यवर्धक परिकार हो। धान्य पूर्णिमा अर्थात् योमरी पुन्हीको भोलिपल्ट प्रतिपदाको दिनलाई मतिना पारु अर्थात् प्रेम प्रतिपदा भनेर मनाउने प्रचलन रहेको छ काठमाडौँका नेवार समुदायमा। यो विदेशबाट आएको नभएर नेपालको आफ्नै मौलिक परम्परा हो। यसबारेमा काठमाडौँका मेयर बालेन्द्र शाहले सो मतिना पारुको दिनमा आफ्नी पत्नीको साथमा बसेको फोटो बाँड्दै लेखेका थिए। आज नेवाहहरूको प्रेम दिवस, मतिना पारु। नेवाह समुदायमा योमरी पुन्हीको आफ्नै विशेषता र महत्व छ। यो पर्वको अर्को विशेषता भनेको युवा युवतीहरूबीच प्रेम प्रस्फुटन हुनु पनि हो। मध्ययुगमा युवा युवतीबीच निकटता हुन कठिन हुने हुँदा यस किसिमका पर्वहरूले युवा युवतीबीच आकर्षण पैदा गर्थे। कतै अचानक देखिएकी वा साथीभाइको निकट सम्बन्ध भएकी युवतीप्रति एकोहोरो चाहना जन्मेपछि प्रेमको अंकुरण योमरी पुन्हीको साँझ मनाइने लय खी लय पवनेगु अर्थात् घर घर योमरी माग्न जाने उत्सवमा हुने गर्दथ्यो। साथीभाइको साथ युवतीको घर जाने र गीत गाएर जिस्क्याउने गरिन्थ्यो। युवतीको मनमा पनि प्रेमिल भावको अंकुरण भएमा मन्दिर जाने बहानामा भोलिपल्ट भेट गर्थे। त्यसैले योमरी पुन्हीको भोलिपल्टको दिनलाई मतिना पारु भनिन्थ्यो। मतिनाको अर्थ प्रेम हो भने पारु पूर्णिमाको भोलिपल्टको दिन हो। तसर्थ यस दिनलाई प्रेम दिवसको रूपमा लिइन्थ्यो भनेर काठमाडौँका मेयर बालेन शाहले लेखेका छन्।
हरेक वर्षको मंसिर शुक्ल पूर्णिमाको दिन नेवा समुदायले योमरी पुन्ही मनाउँदै गर्दा किरात समुदायले भने उधौली पर्व मनाउने गर्दछन्। अब उधौली पर्वको कथा भन्ने पालो। यो कथा हो कृषि युग सुरु हुनुभन्दा पनि अघिको। त्यसबेला मानिसहरू जंगलमा डुल्थे, ओडार, गुफा जस्ता प्राकृतिक ठाउँहरूमा बस्ने गर्दथे। जीविकाको लागि जंगली जनावरहरूको शिकार गरेर खाने गर्दथे। तर जंगली जनावरको शिकार गर्न सजिलो भने थिएन। शिकार गर्दा आफै शिकार हुने जोखिम त हुन्थ्यो नै। बिरामी भएमा वा घाइते हुँदा शिकार गर्न सजिलो हुँदैनथ्यो। सकुशल हुँदा पनि शिकार भेट्न मुस्किल नै पर्ने गर्दथ्यो। त्यस्तो बेलामा मानिसहरूले जंगलमा पाइने कन्दमूल काँचै खाएर जीविका चलाउने गर्दथे। तर शिकार जस्तो त्यस्ता कन्दमूल पनि सधैँ पर्याप्त रूपमा प्राप्त हुँदैनथ्यो। शिकार र कन्दमूल केही पनि नपाउँदा कतिपय दिनसम्म भोकभोकै रहनुपर्ने अवस्था पनि पर्दथ्यो। जंगलको बसाई, जताततै हिंस्रक जनावरहरू, बस्ने ठाउँको पनि कुनै ठेगान नभएको त्यस्तो विकट जीवनमा एक सुबाहु नाम गरेका व्यक्ति थिए जो आफ्नो जीवनदेखि साह्रै नै दिक्क भएका थिए। जति गर्दा पनि सधैँ खानेकुराको दुःख हुने, जुन बेला पनि डर त्रासले छोड्दै नछोड्ने। यस्तो जीवनको केही उपाय त हुनुपर्छ भनेर सुबाहुले सोचिरहेका थिए। त्यसैले उनले दत्तचित्त भएर माङदेवको प्रार्थना गर्न थाले। उनले यो भोकमरीको अन्त्य गरिदिनुहोस् भन्दै माङदेवको प्रार्थना र तपस्या गर्न थाले। सुबाहुलाई उनकी पत्नीले पनि दह्रो साथ दिँदै माङदेवलाई सहयोग गर्दिन अनुरोध गरिरहेकी थिइन्। यसरी सुबाहुको लामो समयको तपस्या र प्रार्थनाबाट प्रसन्न भएका माङदेव उनको अघिल्तिर प्रकट भएर सुबाहुलाई भने, हे सुबाहु, म तिम्रो समस्या बुझ्छु। त्यसको उपाय यी बिउभित्र छन्। माङदेवले सुबाहुलाई कोदो र कोदोसँग फल्ने घैयाको बिउ देखाउँदै भने, यी अन्नका बिउलाई यदि तिमीले मैले भनेको जस्तै प्रक्रिया पुर्याएर जमिनमा रोपेर धैर्य धारण गरेर बस्न सक्यौ भने अवश्य पनि तिम्रो कल्याण हुनेछ। के तिमी यस धैर्य धारणको लागि तयार छौ त? आफ्नो अघिल्तिर माङदेवलाई पाएर अत्यन्तै प्रसन्न भएका सुबाहुले भने, अवश्य माङदेव, अवश्य। यो मेरो निरन्तरको तपस्याले नै मैले धैर्य धारण गर्न सक्छु भन्ने त देखिहालेको छ। यसरी सुबाहुको कुराले चित्त बुझेपछि माङदेवले बारी तयार गर्ने, बारीमा मल हाल्ने, बिउ रोप्ने, उम्रेको बिरुवालाई गोड्ने, स्याहार सम्भार गर्ने, काट्ने, बाली भित्र्याउने आदि सबै प्रक्रिया बताइदिए। यसरी माङदेवको यो कृपाले पाएको बिउ लगेर सुबाहुले आफ्नी प्रेयसी सुप्रभालाई दिए अनि माङदेवको आज्ञा पनि सबै विस्तारले बताए। यसरी सुबाहु र सुप्रभा दुवै मिलेर काठको खन्ती बनाए अनि जमिन फाँडेर बारी तयार गरे।
यस बारीमा पात पतिङ्गर जम्मा गरेर आगो बालेर भस्म बनाएर सबैतिर छरे अनि माङदेवले दिएको बिउ रोपे। यसरी बिउ रोपेको दिन सुबाहु र सुप्रभाले फेरि माङदेवको प्रार्थना गरेर पूजा अर्चना गर्न थाले। माङदेव खुशी भएर पानी पारिदिए। त्यही झमझम परिरहेको पानीमा सुबाहु र सुप्रभा नाच्दै रमाए। उनीहरूले बनाएको भस्ममा पानी परेपछि हिलो भयो। त्यही हिलो एकअर्कालाई छ्यापेर उनीहरूले रमाइलो गरे। केही दिनमा ती बिउहरू साना साना बिरुवा बनेर उम्रे। सुबाहु र सुप्रभाले ती बोटहरूलाई जनावर र किराफट्याङ्ग्राले खाएर सखाप नपारुन् भनेर सतर्क भएर सुरक्षा दिइरहे। ती बोटको नजिकै उम्रिने झारपातहरू उखेलेर फालिदिए। यसरी अत्यन्त ध्यानपूर्वक हेरचाह गरेर हुल्काएको कोदो र घैयाको बोटमा कोदो र धान फल्न थाल्यो। यिनै कोदो र धान पाकेपछि सुप्रभाले काट्ने काठको औजार बनाएर ल्याइन् अनि सुबाहु र सुप्रभाले पाकेका धान र कोदोको बाला टिपेर जम्मा गरे। त्यसरी मेहनत गरेर तपस्या गरेर जम्मा भएको अन्नलाई घरमा ल्याउँदा सुबाहु र सुप्रभा अत्यन्तै खुसी भए। सुबाहु र सुप्रभा दुवैजनाले मिलेर त्यो अन्न पकाए अनि दुवैजना बसेर खान लागेका थिए। त्यही बेलामा सुप्रभालाई खोला जानुपर्ने भयो। त्यसैले सुप्रभा खोला गइन् र सुबाहु एक्लै बसेर मिठो मानी मानी अन्न खान थाले। तर जब सुप्रभा फर्केर आइन् त्यस बेलामा सुबाहुको हालत ठिक थिएन। उनले छाँदेका रहेछन्। अन्न खाए लगत्तै एकाएक सुबाहु बिरामी भएको देखेर सुप्रभा अत्यन्तै आत्तिइन्। अब के गर्ने कसो गर्ने भनेर आत्तिएकी सुप्रभाले माङदेवलाई पुकारा गर्दै पूजा गर्न थालिन्। हे देव, यो कस्तो अन्न दिनुभयो, खाने बित्तिकै बिरामी बनाउने भन्दै उनी रुन कराउन थालिन्। केही क्षणमै माङदेव प्रकट भए र सुप्रभाले भने, हे सुप्रभा, तिमीहरू यस्तो कृतज्ञ रहेछौ, कसैले सहयोग गर्यो भने त्यसको मान राख्नुपर्छ भन्ने तिमीहरूलाई थाहा छैन? एकाएक माङदेव भड्किएको देखेर आत्तिएकी सुप्रभा माङदेवको पाउमा परेर रुन थालिन् र उनले भनिन्, हे प्रभु, मलाई त केही पनि थाहा छैन, म त अत्यन्तै अज्ञानी छु, कृपया के समस्या भएको हो विस्तारपूर्वक बताइदिनुहोस्। त्यसपछि माङदेवले दयाभावले सुप्रभालाई हेर्दै भने, हे सुप्रभा, कसैले केही सहयोग गर्यो भने त्यसको लागि धन्यवाद त दिनै पर्छ नि होइन? यो अन्न तिमीले धरती मातालाई चढाएपछि धरती माताले बढाएर फिर्ता दिएकी हुन्। त्यसैले धरती मातालाई धन्यवाद भनेर पूजा नगरी खानु भनेको खराब कुरा हो। अहिले सुबाहुलाई केही भएको छैन, तर यसरी धरती माताको पूजा नगरी खाएमा विभिन्न रोगहरू पनि लाग्न सक्छ। त्यसपछि आत्तिएकी सुप्रभाले भनिन्, ठूलो गल्ती भयो प्रभु, यस्तो गरेमा के कस्तो सजाय हुन्छ त्यो पनि विस्तारमा भनिदिनुहोस्। अनि माङदेवले पूजा नगरी खाएमा धताउने, बौलाउने, छादाउने, आँखा दुख्ने, कान दुख्ने, बहिरो हुन सक्ने, सोला हान्ने, गाँड निस्कने, जिउ सुक्ने आदि विभिन्न रोग लाग्न सक्ने कुरा बताए। त्यसैले धरती मातालाई पूजा गरेर खाएपछि यस्ता सबै समस्याहरू ठिक हुन्छन् भनेर सिकाए। अनि त्यसपछि माङदेव त्यहाँबाट अन्तर्धान भए। माङदेवले भनेको जस्तै सुप्रभाले धरती माता र माङदेवलाई अन्न चढाएर पूजा गरिन्। अनि त्यसपछि अन्न आफूले पनि खाइन् र सुबाहुलाई पनि खान दिइन्। दुवैजनाले आफ्नो मेहनतको फल निकै रमाएर मिठो मानी मानी खाए। तिनै बिउबाट अर्को पटक अझ धेरै उत्पादन भएपछि उनीहरूले जंगली कन्दमूल खानुपर्ने अवस्था नै आएन भन्ने किंवदन्ती छ। यही किंवदन्तीको अनुसार नै नयाँ उब्जनीको न्वाङ्गीलाई इष्टदेव र कुलदेव आदि खाएर खाने चलन सुरु भएको हो भन्ने जनविश्वास छ। किराँत समुदायमा उधौली भनेर नाम दिएको भए पनि विभिन्न किराँत समुदायका शाखाहरूमा भने यसको नाम भिन्दा भिन्दै हुने गर्दछ। जस्तो कि लिम्बू समुदायले यसलाई चासोक तङनाम भनेर भन्दछन् भने सुनुवार समुदायले फोल स्यादार भनेर भन्दछन्। त्यस्तै राई समुदायमा यसलाई उधौली सकेला भनेर भनिन्छ भने याक्खा समुदायले चासुवा भनेर पनि भन्दछन्। अनि नेवार समुदायले योमरी पुन्नी भन्ने गरेको यो पर्वलाई धेरैले न्वाङ्गी भनेर पनि मनाउने गर्दछन्। नाम र मनाउने तरिका जे जस्तो भए पनि यो पर्वको समग्र अर्थ भने एउटै हो, अन्नबाली भित्र्याएपछि त्यो अन्नप्रति कृतज्ञता अर्पण गर्ने। त्यसको साथसाथै ऋतु परिवर्तन भएको संकेत पनि यो पर्वले गर्दछ। न्वाङ्गी पूजा भनेको अन्न तथा फलफूल चढाएर गरिने पूजा हो। तर न्वाङ्गी पूजा गर्ने तरिका भने पूजा गर्नेहरूको वासस्थान रहेको ठाउँ र प्रचलित संस्कार अनुसार फरक फरक तरिकाले मनाउने प्रचलन छ।
कतिपय स्थानमा खेतबारीबाट भर्खरै घरमा भित्राएको नवान्न अर्थात् नयाँ अन्न धानको चामल बनाएर त्यो चामलमा दही, केरा लगायतका मिश्रण गरी देवता र पितृहरूलाई चढाई आफूले खाने मिष्ठान्न भोजनलाई न्वाई भन्ने गरिन्छ। त्यसैले न्वाई शब्द नै नवान्नबाट आएको शब्द हो भनेर विश्वास गरिन्छ। तर यो एउटा तरिका मात्रै हो, किनकि यो पर्व समुदायहरूमा भिन्न भिन्न तरिकाले मनाइन्छ भने यो पर्व किन मनाइन्छ भन्ने बारेमा पनि विभिन्न खालका किंवदन्तीहरू प्रचलित रहेका छन्। उधौलीको बारेमा एउटा किंवदन्ती अनुसार बाली उत्पादन गरिदिएकोमा त्यो बाली उत्पादन गरिदिने भूमि देवतालाई पूजा गरेर कृतज्ञता ज्ञापन गर्ने पर्व नै न्वाङ्गी हो भनेर धेरैले मान्दछन्। तर किराँतहरूका राई, लिम्बू, सुनुवार, याक्खा, जिरेल, सुरेल, हाए, धिमाल लगायतका विभिन्न जातिभित्र पनि जनजाति, स्थान र संस्कार अनुसार फरक फरक किंवदन्ती र मनाउने तरिकाहरू प्रचलित रहेका छन्। यो पर्वको नाम उधौली कसरी रहन गयो भन्ने बारेमा पनि एउटा चाख लाग्दो भनाइ छ। यस समयमा लेकमा बस्ने मानिसहरू गाई, गोरु सबै लिएर लेक छोडेर बेसीमा झर्ने गर्दछन्। मान्छे मात्रै नभएर जीवजन्तु तथा चराचुरुङ्गीहरू पनि लेकतिरबाट बेसीतिर बसाई सर्ने गर्दछन्। उभो अर्थात् माथिबाट उँधो झर्ने समय भएको हुनाले यसलाई उधौली भनेर भनिएको हो। यसपछि जब चिसो सकिन्छ र गर्मी बढ्न थाल्छ, फेरि मानिसहरू लेक अर्थात् उभोतिर बसाई सर्ने गर्दछन्। त्यस समयलाई उभोली भनेर नाम दिएर मनाउने प्रचलन रहेको छ। उभोली भने वैशाखको समयमा पर्दछ। यसरी अन्नबाली लगाउने बेलामा अर्थात् वैशाख पूर्णिमाको बेलामा उभोली मनाउने किराँतीहरूले मंसिरमा बाली भित्राएपछि उधौली पर्व मनाउने गर्दछन्। कामबाट फुर्सद भएका किराँतीहरूले उधौली पर्वलाई विभिन्न कार्यक्रमहरू गरेर 15 दिनसम्म मनाउने प्रचलन रहेको छ। बाली भित्राएर नयाँ अन्नको परिकार बनाएर गरिने न्वाङ्गी पूजा सम्पन्न गर्नको लागि कुखुरा वा सुँगुरको साथमा जाँड, रक्सी, अदुवा, केराको पात, धूप, अक्षता, पाती, सेउली, ढोल, झ्याम्टा, धनुकाँड लगायतका सामग्रीहरू तयार गरेर किराँती धर्मगुरूहरूले परम्परागत रूपमा पूजा गर्ने गर्दछन्। धर्मगुरूले सबैभन्दा पहिला खाना पकाउने चुल्होको पूजा गरेर यो पूजा सुरु गर्ने गर्दछन्। अनि यस चाडमा पहिला पहिला धर्मगुरूले साकेला थानमा गोरु काटेर पूजा गर्ने गर्दथ्यो भने अचेल भने गोरु काट्न नपाइने हुनाले नौसिंगे कुखुराको भालेको बलि दिने प्रचलन रहेको छ। यसरी बलि पूजा सकिएपछि साकेला नाच सुरु गरिन्छ र सो नाच पूजा गरेकै स्थानमा गर्ने गरिन्छ। त्यसपछिका दिनहरूमा भने फरक फरक स्थानमा जम्मा भएर नाच्ने परम्परा छ। यसरी 15 दिनसम्म नाच्दै रमाइलो गरेर उधौली पर्व मनाउने गरिन्छ।
साकेला नाच्ने क्रममा हात खुट्टा र शरीरको चाल र हावभावले खेती किसानी गर्ने प्रक्रिया जस्तो कि खोरिया फाड्ने, अन्नबाली लगाउने, खनजोत र गोडमेलसँगै अन्नबाली काट्ने र उभाउने अनि थन्क्याउने अभिनय गरेर नाच्ने गरिन्छ। त्यस्तै नाचमा किराँत युवा युवतीहरू ढोल छ्याम्टाको तालमा शरीर र हात खुट्टा हल्लाएर विभिन्न जीवजन्तु र चराचुरुङ्गीको नक्कल गर्ने पनि गर्दछन्। यस बेलामा युवाहरू मात्रै नभएर बालबालिका र वृद्धवृद्धाहरू पनि सबै मिलेर गोलो घेरा लगाएर परम्परागत रूपमा सिली नाच्ने पनि गर्दछन्। सहर बजारमा नाचिने सिली नाच युवावर्गमा अति नै प्रचलित छ भने यसमा कपासबाट धागो कातेको, त्यसबाट कपडा बुनेको अनि श्रृङ्गार पटार गर्ने कार्यलाई पनि अभिनय गरेर नाचमा उतार्ने गरिन्छ। यस्तो अभिनयलाई सिली टिप्ने भनेर भन्ने प्रचलन छ। तर सिली टिप्ने वा सिली नाच्ने तरिका भने ठाउँ अनुसार र समुदाय अनुसार फरक हुन सक्छ। जे भए पनि यो नाचमा अभिनय गर्नुलाई एउटा महत्त्वपूर्ण पाटो मानिन्छ। त्यसैले विभिन्न हावभाव गर्ने र पितृ र प्रकृतिसँग मेल खाने खालका गीतहरू गाउँदै नाच्ने गरिन्छ। यस्तो नाच नेपालमा मात्रै नभएर नेपाल बाहिर विशेष गरी किराँतहरूको बसोबास भएका स्थानहरूमा नाच्ने गरिन्छ। भारतको सिक्किम, चीनको हङकङ, बेलायत, अमेरिका, जापान तथा कोरियामा पनि साकेला सिली नाच लोकप्रिय हुँदै गइरहेको छ। उधौली पर्वमा चेली छेकुमा आफन्त, नाता कुटुम्ब, कुल कुटुम्बहरूलाई आफ्नो घरमा बोलाएर विभिन्न परिकार पकाएर खुवाउने प्रचलन छ। त्यसैले उधौली पर्व एक मेलमिलापको चाड पनि हो। अझ
वर्षभरिमा कसैसँग मनमुटाव रहेको भए पनि साइनोमा कान्छो व्यक्तिले साइनोमा जेठो व्यक्तिको घरमा कोसेली उपहार बोकेर जाने र बोलचाल सुरु गर्ने पनि प्रचलन रहेको छ। यसरी साइनोमा जेठो पर्नेले पनि आफ्नो घरमा आएका सानालाई माया र सम्मान गर्नुपर्ने प्रचलन छ। त्यसैले उधौली पर्व मेलमिलाप, भेटघाट गरेर सामाजिक सहिष्णुता बढाउने चाड पनि मानिन्छ किराँत समुदायहरूमा। यो थियो उधौली पर्वको परिचय र यसको चाखलाग्दो कथाको साथसाथै न्वाङ्गी पर्व कसरी मनाइन्छ भन्ने बारेको सम्पूर्ण विवरण। उधौली पर्वको अवसरमा तपाईलाई धेरै धेरै शुभकामनाको साथसाथै यसबाहेक पनि तपाईले सुनेका कुनै चाखलाग्दा किंवदन्तीहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।